के यो खरायो चरिरहेको थियो। खरायो चर्दै गर्दा खसाखुसु खसाखुसुको आवाज आउँछ। त्यही बगैँचाको एउटा रुखको फेद मुनि एउटा ब्वाँसो, के सो?
ब्वाँसो।
ब्वाँसो पल्टासन लिएर मस्तीले सुतिराखेको थियो। खरायो चर्दाखेरिको खसाखुसु खसाखुसुको आवाजले सुतिराखेको ब्वाँसो बिउज्यो। ब्वाँसोहरू स्वभावले अलि एरोगेन्ट नेचरको हुन्छ नि, उसलाई रिस उठ्यो, मेरो निन्द्रा डिस्टर्ब कसले गरे? अनि यसो टाउको तन्काएर हेर्छ, खरायो उफ्री उफ्री चरिराखेको हुन्छ। त्यो ब्वाँसोलाई रिस उठ्छ अनि फेरि सोध्छ, अब यो खरालाई मारिदिन्छु म अनि यसको मासु खान्छु। तर त्यो ब्वाँसोले आफ्नो पेट छाम्छ क्या हजुर। उसले दिउँसै शिकार गरिसकेर पेट टन्न भइसकेको रहेछ। अब मैले यो खरायोलाई मारिहालेँ भने यो मासु सबै खेर जान्छ, फ्रिज पनि छैन राखौँ भने। त्यो गनाएको सिनो खानुभन्दा आज चलाउँदिनँ यो खरायोलाई भनेर त्यो ब्वाँसोले त्यसै छोडिदियो। भोलि बिहान भयो, सूर्यनारायण उदाउनु भयो, यसो घडी हेर्छ ब्वाँसोले, 7 बजिसकेछ। त्यो घडी लगाउने ब्वाँसो रहेछ क्या हजुर। अनि बालकृष्ण सर, त्यो ब्वाँसोलाई समयको महत्त्व कति राम्रो थाहा भएको हेर्नुहोस् त। 7 बजिसक्यो। Time is life, life is time. तर हामी टाइम पास भन्छौँ हजुर, कि होइन? वास्तवमा टाइम पास होइन, लाइफ पास भइरहेछ हजुर। लाइफ आजको दिन पनि सकिने लाग्यो कि होइन? आधो दिन हुनै लाग्यो। तर आज धेरै मान्छे भन्छन् life pass, time pass, time pass. अहिले मान्छे अब वर्ल्ड कप हेरेर टाइम पास गर्छन् कि हजुर। जसले सुकै जितोस् वर्ल्ड कप, तपाईँ हजुर हामीलाई कसैले चेक पठाउँछ हो? तर हामी हेर्नुहोस् त कहाँ अल्मलिएको। यति हो, यही कुरा जोड्न खोजेको, पर्पस, उद्देश्य। उद्देश्य नभएपछि मान्छे अरूको उद्देश्यमा रमाइरहेको हुन्छ। जसको आफ्नो उद्देश्य छैन अरूको उद्देश्यमा, त्यो वर्ल्ड कपमा जाने हरेक प्लेयरको वर्ल्ड कप जित्ने उद्देश्य छ क्या हजुर। तर हजुर हामी चाहिँ अनि त्यो खरा ब्वाँसो पनि घडी लाउने ब्वाँसो समयप्रति सचेत थियो। अनि हिजो चरिरहेको ठाउँमा त्यो खरायो छ कि छैन यसो टाउको तन्काएर हेर्छ। हिजो जसरी खरायो चरिराखेको थियो त्यही ठाउँमा त्यो खरायो त्यसरी नै उफ्री उफ्री चरिरहेको हुन्छ। अब यो खरालाई समाउनु पर्यो भनेर ब्वाँसो एक स्टेप अगाडि जान सोध्छ। उसले सोध्छ, बिहान योग ध्यान प्राणायामै नगरिकन के को त्यो हेल्थ कन्सियस पनि रहेछ क्या आज, कि होइन? हामी धेरैलाई चाहिँ बेटी चाहिन्छ, बेटी। खबरदार, जो बेटी खानुहुन्छ नि हजुर, अब यो भन्यो भने हजुरलाई नराम्रो लाग्छ भन्दिनँ म।
भन्नुहोस्, भन्नुहोस्।
चुप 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 चुप, नभन्नु नभन्नु। आज धेरै मान्छे हेर्नुहोस् त, त्यो ब्वाँसोलाई राम्रोसँग थाहा छ हेल्थ is wealth, अनि योग ध्यान प्राणायाम गर्छ पहिला, अनि बल्ल त्यो खरालाई समाउन ब्वाँसो एक स्टेप अगाडि जान्छ, खरायो दुई स्टेप अगाडि भाग्छ। ब्वाँसो दुई स्टेप त खरायो चार, ब्वाँसो चार त खरायो आठ, ब्वाँसो आठ त खरायो 16 स्टेप। 2 घन्टा भइसक्यो ब्वाँसोले खरालाई लखेटेको, र पनि ब्वाँसोले खरालाई समाउन सबैले भनिबक्सियोस्, हातै हल्लाएर भनिबक्सियोस्, अलि दुइटै हात हल्लाएर यसो अलि यसरी हल्लाउनु त, एकछिन ह्यान्डसेक गर्नु त, अलि छिटो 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 छिटो। बिहान योग ध्यान प्राणायाम गर्नु भएन नि धेरैले, हात हल्लाइरहनु यसरी छिटो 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 ह्यान्डसेक गर्ने। ब्वाँसोले खरालाई समाउन, ब्वाँसोले खरालाई समाउन, ल हात तल राखिबक्सियोस्, सकेन। ब्वाँसो लखतरान भयो। अनि दौडिरहेको खरालाई भन्छ स्टप, रोकी। त्यो ब्वाँसोलाई अङ्ग्रेजी नै आउँदो रहेछ, सायद जाने सोच होला नि त, कि होइन? आजकल धेरै बा आमालाई छोराछोरी कहाँ छन् भने नि गयो भन्छ, के होइन? पहिला त अमेरिका, जापान, अस्ट्रेलिया, क्यानाडा भन्नुहुन्थ्यो। आजकल अलिक दुःख पाउनु भएको छ के अरे है। पहिला विदेश गएको भनेपछि गर्व हुन्थ्यो, के होइन? सान हुन्थ्यो। तर आजकल त्यो सान गिरेर तल गएको छ। आज मैले भनिदिनुपर्छ, केही दिन अगाडि म एकजना आमा, मेरो साथीको आमालाई भेट्न गएँ। बिरामी हुनुहुन्थ्यो। मेरो साथी बेलायतमा छन्, बेलायतमा हुनुहुन्छ। आमा क्यान्सर सर्भाइभर हो। उमेरले झन्डै 80 वर्ष नजिकको आमा। म भेट्न गएँ अनि आमाले मलाई देख्ने बित्तिकै अँगालो मानेर रुनुभयो कि। अनि आमालाई एकछिन थमथम आएपछि भने, आमा किन रोएको, म आएको छु त भेट्न, झन् तपाईँ खुसी हुनुहोला भनेर आएको भनेको यो खुसीको आँसु आएको बाबु भन्नु। अनि उहाँले कुराकानी गर्दै जाँदा भन्नुभयो, बाबु के गर्नु, मैले मेरो छोराछोरीलाई पैसासँग बेचिहालेँ, मैले मेरो छोराछोरीलाई पैसासँग बेचिहालेँ। आज म बिरामी छु, मलाई मेरो छोराछोरीको साथ चाहिएको छ, पैसा होइन। मलाई मेरो छोराछोरीको साथ चाहिएको छ, उनीहरूको भावना चाहिएको छ। तर उनीहरू पैसा पठाउने कुरा गर्छन्। मेरो मनले भन्छ उनीहरू आइदियोस्। सुन्दा आज हामीलाई कथा जस्तो लाग्छ हजुर, तर यो आज हाम्रो घर घरको कहानी बनिरहेको छ, के होइन? घर घरको कहानी बनिरहेको छ। दुई भाइ छोरा थिए हजुर, दुई भाइ छोरा थिए। कक्षा 12 पास गरिसकेपछि दुवै भाइ छोराले आमा बालाई गएर भन्छन्, बा आमा हामी नेपालमा नपढ्ने, हामी अमेरिका जाने। बा आमाले सम्झाउनु भयो, नेपालमा पनि आजकल कति राम्रा कलेजहरू छ बाबु, हामी पनि बुढाबुढी हुन लाग्यौँ, हामीलाई छोडेर जाने कुरा नगर, सुख दुःख नेपालमै बसौँ, आटो पिटो खाएर नेपालमै बसौँ, हामी सँगै बसौँ। तर छोराहरूले मानेनन्। छोराछोरीको जितमा अक्सर बाआमा हार्ने गर्नुहुन्छ। छोराछोरीको जितमा अक्सर बाआमा हार्ने गर्छन्। बाआमा हारे। दुवै भाइ छोरालाई भएको खेतहरू बेचेर ऋण धन गरेर अमेरिका पठाउनु भयो। अमेरिका गएको एक वर्षसम्म बाक्लै कुराकानी हुन्थ्यो फोनमा, तर बिस्तारै समय बित्दै गएपछि अब छोराहरूको फोन पातलिन थाल्यो। पातलिन थालेपछि आमाले श्रीमानलाई भन्नुहुन्थ्यो, ल न छोराहरूलाई फोन लगाउनु। बुवाले फोन लगाउनुहुन्थ्यो, अब छोराहरूको फोन उठ्न छोड्यो। उठाइहाले भने पनि काममा व्यस्त छ मैले भन्थे, पछि गर्छु भन्थे, तर त्यो पछि समय आउँदैन थियो। बुवाले त जसो तसो मनलाई बलियो बनाएर राख्नु भएको थियो। सायद हाम्रो लायन्स क्लबमा आबद्ध हुनुहुँदो रहेछ, हाम्रो माइन्ड म्यानेजमेन्ट ट्रेनिङमा बसिसक्नु भएको रहेछ क्या। बाले जसो तसो मनलाई बलियो बनाएर बस्नु भएको थियो। आमाको मन मानेन। बिस्तारै आमालाई मनको समस्या सुरु भयो, मनको रोग, मनोरोग सुरु भयो। बिस्तारै बिस्तारै आमाले आफ्नो चेतना गुमाउँदै जानुभयो। मन कमजोर हुँदै गएपछि आमाको शरीर पनि कमजोर हुन थाल्यो र आमाको स्वर्गारोहण भयो। आमा बितेपछि बुवाले छोराहरूलाई फोन गरेर भन्नुहुन्छ, बाबु आमा बितिन्, आऊ तिमीहरू नेपाल। फोन गरेको 3 दिनमा कान्छो छोरा आइपुग्यो। कान्छो छोरा आइपुगेपछि कान्छो छोरालाई मात्र देखेपछि बुवाले सोध्नुहुन्छ, बाबु दाई खोइ त, बाबु दाई खोइ त? कान्छो छोराले भन्छ, आमाको पालामा तिमी जाऊ, बुवाको पालामा म जाउँला भनेर म मात्रै आएँ नि बुवा भनेपछि बुवा पनि केही नभनिकन कोठाभित्र छिर्नुहुन्छ अनि आत्महत्या गरेर जीवन लीला तोडिदिनुहुन्छ। मैले आज यो प्रसङ्ग किन जोडेको भने आज जति पनि तपाईँ हामी छौँ, विदेशमा बसेर डलर समाउने हातहरूलाई भन्दा यही देशमा बसेर हलो समाउने हातहरूलाई सम्मान गर्नुपर्छ भन्न खोजेको। यो प्रसङ्गलाई म यहीँ थापिराख्छु।
फेरि त्यही खरायो र ब्वाँसोमा फर्किन्छु हजुर। अब त्यो ब्वाँसोले त्यो खरायोलाई समाउन सकेन अनि दौडिरहेको ब्वाँसोलाई स्टप, रोकी भन्छ, रोकिन्छ, सशङ्कित हुन्छ, कतै रोक भनेर च्याप्प समाउने पो हो कि। आजकल मान्छेको त विश्वास छैन, ब्वाँसोको के विश्वास। त्यो खरायो सशङ्कित भएको देखेर ब्वाँसोले भन्छ, खरायो म तिमीलाई केही पनि गर्दिनँ, विश्वास गर, जेन्टलम्यान प्रमिस भनेर कसमै खाएछ। अब भन्नुहोस्, यो संसार नै केमा अडेको छ? विश्वास। अब त्यो खरायोले पनि विश्वास गर्यो अनि ब्वाँसोले खरायोलाई, खरायोले ब्वाँसोलाई हात मिलाएर अँगालो मारेर सुख दुःखको कुरा सुरु गर्ने क्रममा ब्वाँसोले खरायोलाई सोध्छ, मित्र म तिमीभन्दा ठुलो छु, तिमीभन्दा म शक्तिशाली छु, मैले यति धेरै मेहनत गरेर 2 घन्टा तिमीलाई लखेटेँ र पनि मैले तिमीलाई समाउन सकिनँ। म यति ठुलो भएर, यति शक्तिशाली भएर पनि खरायो मैले तिमीलाई समाउन नसक्नुको पछाडिको कारण के हो? लौ न मलाई यो कारण बताइदेऊ। खरायोले मुसुक्क मुस्कुराएर ब्वाँसोतिर हेर्दै भन्छ, हो दाइ, मभन्दा तिमी ठुलो छौ, मभन्दा तिमी शक्तिशाली पनि छौ, यसो हेरेको मभन्दा तिमी ह्यान्डसम पनि छौ, तिमीले यति मेहनत गरेर 2 घन्टा लगेर तिमीले मलाई लखेट्यौ र पनि तिमीले मलाई समाउन सकेनौ। त्यसको पछाडि ब्वाँसो दाई एउटै कारण छ, एउटै कारण छ, एउटै कारण छ। ब्वाँसोले भन्छ, के कारण हो बता न मलाई, म जान्न चाहन्छु, I would like to know, छिटो भन मलाई, हतार भयो, के कारण हो? अनि खरायोले भन्छ, दाइ तिमीले मलाई समाउन नसक्नुको कारण भनेको तिमी बिहानको ब्रेकफास्टको लागि दौडिरहेछौ, एक छाक खानाका लागि दौडिरहेछौ, म मेरो जीवनको पछाडि दौडिराखेको छु, अनि तिमीले मलाई कसरी समाउन सक्छौ? मेरा अभिभावकहरू, आमा बुवा, दाजुभाइ, दिदी बहिनीहरू, फरक केले पार्यो? फरक केले पार्यो? आवाज आएन। उद्देश्यले पार्यो। ब्वाँसोको उद्देश्य एक छाक खानु थियो क्या हजुर, बिहानको ब्रेकफास्ट थियो, तर त्यो खरायोको उद्देश्य जीवन थियो, जीवन थियो। र आज तपाईँ हामी पनि बिहान 4 बजे तपाईँ हामीलाई अलार्मले उठाउनु पर्दैन, उद्देश्य छ भने तपाईँलाई उद्देश्यले उठाउने हो। धेरै मान्छे भन्छन् अलार्मले उठायो, उद्देश्य नभएका मान्छेलाई उठाउँछ अलार्मले, उद्देश्य भएका मान्छेलाई भित्रको मनको अलार्मले उठाउँछ। त्यसैले सबैभन्दा महत्त्वपूर्ण आज मेरो यहाँहरूको भेटमा तपाईँहरूको आफन्त भएर नचिनेसम्म को हो को हो, चिनेपछि माया हो कि होइन हजुर? म तपाईँहरूकै आफन्त हो, कसैको छोरा हो म। मैले धेरै बुवा उमेर समूहका व्यक्तिहरू यहाँ देखिरहेको छु, धेरै मेरो दाई उमेर समूहको, दिदी उमेर समूहका व्यक्तिहरू हुनुहुन्छ होला, एक दुईजना, दुई चारजना भाइ बहिनीहरू पनि हुनुहोला। आज तपाईँ हामी बिहानदेखि बेलुकासम्म दौडिरहेका छौँ, मेहनत गरिरहेका छौँ, पसिना बगाइरहेका छौँ, के का लागि हजुर? यदि जीवनको उद्देश्य स्पष्ट नभइकन हिँडिरह्यौँ भने यो मलमलमय जीवन अल्मलिन्छ है हजुर। त्यसैले यो मलमलमय जीवन अलमलमा नहोस्। गभर्नर साहबको थिम लिडिङ विथ पर्पस मलाई एकदम राम्रो लाग्यो, किनकि मलाई उद्देश्य महत्त्वपूर्ण लाग्छ। म आज तपाईँहरूको बिचमा हिजो भद्रपुरबाट किन आएको, मेरो उद्देश्य स्पष्ट थियो, किनकि मेरो अभिभावकले बोलाउनु भएको, धेरै गुण लगाउनु भएको छ मानव सेवा आश्रमलाई, गुण तिर्नुपर्छ, एउटा त्यो उद्देश्य थियो मेरो। त्यही भएर मलाई टाढा लागेन भद्रपुर र काठमाडौँ। उद्देश्य स्पष्ट हुनु पर्यो नि। अनि आज यहाँ सयौं परोपकारी मनहरूसँग भेटिन्छ, परिचय हुन्छ, मैले मेरा आफ्ना भावना राख्न पाउँछु, किनकि यो पनि मेरो जीवनको उद्देश्य। त्यही भएर ममा ऊर्जा हेर्नु न। त्यसैले सबैभन्दा ठुलो कुरा भनेको उद्देश्य रहेछ। यो उद्देश्य पक्कै पनि यहाँको स्पष्ट छ। यो लायन्सको जहाजमा चढ्नुको उद्देश्य स्पष्ट हुनुपर्छ। अनि लायन्स एउटा जहाज हो, जहाज चलाउने पाइलट को हजुर?
हजुर, हामी हो। म मानव सेवा आश्रमको जहाजमा छु, त्यो जहाज चलाउने पाइलट म हो। म जस्तो छु नि हजुर, मानव सेवा आश्रम त्यस्तै छ। हजुर, हामी जस्तो छौँ नि हजुर, हाम्रो क्लब त्यस्तै हुन्छ। तपाईँ हामी उत्साहित छौँ, हाम्रा परिवारहरू सबै उत्साह। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको उत्साह र उमङ्ग। समयले नेटो काट्न लागेको छ। आज धेरै कुराहरू राख्छु भन्दा भन्दै समयले नेटो काटेको छ। अन्तिममा एउटा प्रसङ्ग, लायन्स परिवार तपाईँ हामी सबैमा हुनुपर्ने एउटा।